दर्शकवृन्द नमस्कार, म सन्तोष देउजा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज मैले अलिकति फरक विषय, यो नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय उठेका बहसहरूलाई जोड्ने जमर्को गर्दैछु। विभिन्न सामाजिक इस्युमा तपाईँले चाहिँ हाम्रो भिडियोहरू निरन्तर हेरिरहनु भएको छ। यो अलिक चिन्ता र चासोको विषयमा बहस भएकाले, केन्द्रित रहेकाले गर्दाखेरि पनि मैले चाहिँ यो विषय जोड्दैछु। दर्शकवृन्द, राजेश हमाललाई महानायक भन्ने या नभन्ने, उहाँको महानायक जुन एउटा उपाधि जस्तो छ, यो पछिल्लो समयमा चाहिँ विवादमा ल्याउने काम भइरहेको छ एउटा। र नेपाली चलचित्रमा पनि अब बलिउडको जस्तै नेपोटिजम भनेको परिवारवाद, भतिजावादको विषय पनि चलिरहेको छ अर्को। र अर्को नेपाली नायिकाहरूमाथि एउटा हेरासमेन्टको चिज, यो बहस पनि आइरहेको छ, नेपाली नायिकाले बोलिरहेका छन्। के वास्तवमा यही छ त भन्ने विषयलाई लिएर आज म कुराकानी गर्दैछु। नेपाली चलचित्र क्षेत्रका एउटा धरोहर, एउटा पिल्लर भन्न हामी चाहन्छौँ, वरिष्ठ चलचित्रकर्मी यूवराज लामा आज हामीसँग हुनुहुन्छ। दाजु स्वागत छ।
धन्यवाद, thank you, thank you.
अब यस्तो भयो क्या दाजु, अहिले नेपाली सिने क्षेत्रमा आएका अलिकति दुई चारवटा फिल्म चाहिँ हिट भएका कलाकारहरूले को लागि अब मैले हजुरले सम्बोधन गरेँ वरिष्ठ चलचित्रकर्मी, उहाँ कसरी वरिष्ठ भन्ने पनि प्रश्न आउला कि भन्ने मलाई डर भयो अहिले।
आउँदैन, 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 आउँदैन।
अब मलाई डर भयो अहिले, होइन? मलाई
किन आउँदैन भन्दा राज्यले नै हामीलाई विशिष्ट चलचित्र कर्मी भनेर करिब 16 जना राज्यले नै हामीलाई कस्तो निर्णय गरेर सम्मान गरेको अवस्था छ। त्यस कारण त्यो कन्ट्रोभर्सी वरिष्ठ भन्दैमा कन्ट्रोभर्सी आउँदैन।
आउँदैन नि, म यस्तो सुरक्षित छु। ओके, अब महानायकै प्रसङ्गमा जाउँ। तपाईँसँग मैले झन्डै एक वर्ष पहिले एउटा इन्टरभ्यू गरेको थिएँ, राजेश हमाल महानायक हुन त भन्ने विषयमा इन्टरभ्यू गरेको थिएँ। दुविधा मलाई पनि के लाग्दैन भने नेपाली सिने क्षेत्रमा यदि कोही एउटा ब्रिलियन्ट ब्रेनले पनि, एक्टिङले पनि, एउटा ह्युमनले पनि छ भने त्यो राजेश हमाल नै हुनुहुन्छ। त्यसमा दुई मत ममत कुनै पनि दुविधा छैन। अब आम पब्लिकमा यो चाहिँ अहिले एकदम बहसको विषय बनाइदिए केही कलाकारहरूले, राजेश हमाल महानायक हो र भन्ने सम्मतको एउटा तपाईँको चाहिँ आयो प्रश्न, यो हो चाहिँ के खासमा?
राजेश हमाललाई लिएर जुन अहिले जुन प्रकारको सामाजिक सञ्जाल न्युजमा कन्ट्रोभर्सी आछ, कहिलेकाहीँ हाम्रो चलचित्र उद्योगमा मात्र होइन, नेपाली समाजमा के छ भन्दाखेरि अलिकति ठुलो मान्छेलाई, अलिकति चर्चित मान्छेलाई अलिकति एउटा कुरा भनिदियो भने आफू पनि चर्चामा आइन्छ भन्ने एउटा चलन छ। हाम्रो दीपा निरौलाले के कन्टेक्स्टमा त्यो भन्नु पुग्यो, त्यो
ए हजुरले इन्टरभ्यू हेर्नुभयो
मैले हेरेँ, मतलब के कन्टेक्स्टमा त्यो भन्नु पुग्यो भन्दाखेरि जे कन्टेक्स्टमा उहाँले भन्नु चाहे तापनि त्यो प्रश्न उठाउनुभन्दा अगाडि उनको कन्ट्रिब्युसन, राजेश हमालको कन्ट्रिब्युसन नेपाली सिने क्षेत्रमा उसको कन्ट्रिब्युसन के हो भन्ने नम्बर 1।
नेपाली सिने क्षेत्रमा?
अनि अर्को कुरा दर्शकहरूले उनलाई कसरी हेरिरहेछ। एकजना मान्छेले महानायक होइन भनेर अथवा एकजना मान्छेले महानायक हो भनेर त्यसको कुनै पनि अर्थ रहन्न। किन अर्थ रहन्न भन्दाखेरि आजको दिनमा नेपाली सिनेमाको हिरो अथवा नेपाली सिनेमाको एक्टर भन्ने बित्तिकै पहिलो के हुन्छ भन्दाखेरि छाया को आउँछ भन्दा राजेश हमालको फोटो आउँछ। सुपरस्टार भन्यो भने अरूको फोटो आउँदैन आजको, भोलि अब हुनसक्छ अरू आउला, तर आउन सक्दैन।
अरू होला।
त्यसले गर्दाखेरि यो जुन प्रकारको बहस चलाउन खोजिएको छ, यी बहसका पछाडि कुनै तर्क छ जस्तो मलाई लाग्दैन। अरू त्यसमा पनि अझै बेसी चाहिँ म के लाग्छु भन्दाखेरि अलिअलि दम्ब, अलिअलि अहङ्कार,
ए भनेको दिपाश्री निरौला
अलिअलि दम्ब, अलिअलि अहङ्कार, किनभने एक दुईवटा चलचित्र उहाँहरूको चलिराखेको अवस्था हो होइन। अब हामी 17-18वटा चलचित्र बनायौँ अनि 30-40वटा चलचित्र बनाउनेहरू पनि हुनुहुन्छ, अनि 100-200 चलचित्र खेल्नेहरू पनि यहाँनिर छन्। अनि लामो समय इन्डस्ट्रीलाई, उद्योगलाई के गरेर संस्थागत रूपमा के गर्यो भन्ने व्यक्तिहरू, व्यक्तित्वहरू अहिले जीवित हुनुहुन्छ होइन। यादव दाई
आफू घाटामा गई गई घरखेज बेची बेची पनि इन्डस्ट्रीलाई टिकाएकाहरू हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ होइन।
हो, ठिक।
यादव दाई भयो, निर दाई भयो, प्रकाश दाई भयो, चेतन दाईहरू भयो, उहाँहरू भनौँ न अहिले प्रकाश दाई त हुनुहुन्न, उहाँहरू लगायतका हामी दोस्रो जेनेरेसन का व्यक्तिहरूको हाम्रो पनि 30-32 वर्षको लगानी यो चलचित्र उद्योगमा रह्यो। अब त्यो सन्दर्भमा त्यो भाइ बहिनीहरूले अब अलिकति भनौँ न चर्चामा अब बाई मिस्टेक पनि हुनसक्दछ, अलिअलि अहङ्कारले पेलाएको पनि हुनसक्दछ।
भनेको दिपाश्री निरौलामा त्यो अलि अहम त देखिन्छ।
होइन, अब यस्तो किसिमको कन्ट्रोभर्सियल कुरा त त्यसैको बेसमा, अहङ्कारकै बेसमा आउने हो नि त। कन्ट्रोभर्सियल कुरा के हुन भने कोही मान्छे अब जस्तो राजेश हमाल यो हो होइन यो हो भनेर जुन भन्ने हैसियतमा उहाँ छ कि छैन पहिला प्रथम हो होइन। अब यही कुरा वसुन्धरा भूषालले, निरसा दाईले अथवा वसुन्धरा दिदी, निरसा दाईले, यादव दाईले अथवा अन्य वरिष्ठतम तुलसी घिमिरे दाईहरूले यो कुरा बाहिर ल्याएको भए ए के हो भन्ने प्रश्न उठ्न सक्थ्यो होइन। अनि जुन कुरा चाहिँ अब दिपाश्रीजीको स्ट्रगलिङ पिरियडमा होइन, चलचित्रकोमा स्ट्रगलिङ गर्दै गर्दाखेरि एउटा गानामा दिपाश्री र राजेश हमालसँगै आउँदाखेरि त्यो गोली बजारमा निकै चर्चा भएको थियो कि ए दिपाश्रीले राजेश हमालको हिरोइनी दिपाश्री भनेर चर्चा भएको थियो।
गोली सिसाको
त्यो धेरै समय भएको छैन।
भनेको अलि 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 आश्चर्य प्रकट गरे जस्तो, राजेश हमालसँग दिपाश्री खेले भन्ने टाइपको त्यो थियो।
त्यो मतलब त्यो प्रकृतिका चर्चा। अब यो यस्तो एउटा कुरा चाहिँ के हो भन्न होला भने कन्ट्रोभर्सी र चलचित्र चाहिँ सँगसँगै हिँड्ने दाजुबहिनी जस्तो हो कि होइन, सँगसँगै हिँड्छ क्या त्यो। कस्तो भने म कन्ट्रोभर्सी गर्दिनँ भन्यो भने पनि त्यो काहीँ न काहीँ कन्ट्रोभर्सीमा आउने कुरा हुन्छ। अब कहिलेकाहीँ चाहिँ धेरै राजेश हमालमाथि धेरैले धेरै पटक आक्रमण गरेकै हो, धेरैचोटि होइन। राजेश हमालको एगेन्स्टमा धेरैचोटि मान्छेहरूले बाहिर धेरै कतिवटा नायकहरूले अथवा कतिवटा व्यक्तिहरूले कतिवटा चर्चामा यस्ता कुराहरू ल्याएकै हो। यद्यपि के हो भन्दा मेरो मेन कुरा चाहिँ के हो भन्दाखेरि यी सबै विषय चाहिँ दर्शकले उनलाई जुन ठाउँमा दर्शकको हृदयमा र दर्शकले जुन नेपाली चलचित्र उद्योगमा जुन स्थानमा उसलाई राखेको छ र ऊ आफू जुन स्थानमा बस्न सफल भएको छ, मलाई लाग्छ राजेश हमाल मात्र यस्तो एउटा नायक हो, सुपरस्टार हो, महानायक हो जो कहिले पनि कन्ट्रोभर्सीमा आएन, कहिले पनि आएन।
आउनु भएन। गर्व लाग्छ त यो विषयमा, एकदम गर्व लाग्छ।
होइन, it's highly intellect. म भन्छु इन्टेलेक्ट मात्र होइन कि एकदमै स्पिरिचुअल पनि हो कि त्यो मान्छे होइन, एकदमै ब्यालेन्सिङ। अनि प्लस के हो भन्दा ती मान्छेले कहिले पनि भेदभाव गरेन नेपाली चलचित्र उद्योगमा। मैले राजेश हमालसँग के हो भन्दा राजेश हमालको बिगिनिङ करियर भाग्यरेखा भन्ने फिल्ममा ऊ अनुबन्ध हुँदै गर्दाखेरि त्यो फिल्ममा म पनि नयाँ, ऊ पनि नयाँ, डाइरेक्टर दीपक रायमाझी पनि नयाँ, हाम्रो जावेद शाह क्यामराम्यान पनि नयाँ। त्यो बेलामा एउटा चलचित्र बनाउने भनेर अनुबन्ध भएको, त्यो अनुबन्ध हुने क्रममा उसलाई फाइट 6 महिनासम्म त प्रारम्भिक फाइट भन्छ नि, फिल्मी फाइटको लागि हामीले सँगै ट्रेनिङ गराएको कि उसलाई। त्यो स्टेजबाट आजको स्टेजको राजेश हमाल, मैले त उनको ग्रोथ हेरेको छु नि, जन्मदेखि अहिलेसम्म ग्रोथ हेरेको छु। त्यो सबै कुरा हेर्दाखेरि ऊ कहिले पनि कन्ट्रोभर्सियल, कुनै पनि मानिसलाई चित्त नदुखाउने, सबैलाई भनौँ न एक समान दृष्टिकोण राख्ने। प्रकाश थापा दाईको चलचित्र गर्नु पाउँदाखेरि एकदमै ऊ, अनि भर्खरको निर्देशक आउँदै गर्दाखेरिको उसमा उसले कहिले फरक गरेन, कहिले गरेन।
नयाँ पुरानो उसले कहिले हेर्नु
किनभने एउटा त्यो हो महानता, एउटा सम्भाव मान्छेलाई लिएर इन्डस्ट्रीमा सबैलाई कन्ट्रिब्युट कुनै न कुनै रूपमा उसले कन्ट्रिब्युसन गरेको अवस्था हो। त्यसले गर्दाखेरि यी मैले भन्छु यी अलिकति क्षुद्र किसिमका अभिव्यक्ति अनि अलिकति अज्ञानतावश अथवा भनौँ न थाहा नपाएर भन्दै अब म यति भयो मैले भन्दै त हुन्छ भन्ने एङ्गलबाट आएका चिजहरूमा धेरै कन्ट्रोभर्सी गर्नु जरुरी छैन।
टाइपको
राजेश हमाल भोलिको दिनमा राजेश हमालको भन्दा बेटर हाइटमा बेटर सोच र बेटर पर्सनालिटी लिएर कोही आयो भने त अर्को कुरा होला। तर आजको मितिमा चाहिँ के हो भन्दा महानायक भन्नुहोस्, सुपरनायक भन्नुहोस्, मेगा स्टार भन्नुहोस्, जे भन्नुहोस्, राजेश हमालै हो।
राजेश हमाल उहाँ त अर्को अहिलेसम्म कोही जन्मिनु सकेको छैन।
अनि त्यसको विकल्प होइन, विकल्प छैन, अहिले छैन। मैले भने भोलिको दिनमा हुन सक्ला, तर आजको मितिमा के भने उनले जुन व्यक्तित्व निर्माण गरेको छ, कलाकारिता मात्र होइन कि उसको व्यक्तित्व जुन निर्माण गरेको छ, त्यो व्यक्तित्वको अगाडि पर्ने बित्तिकै सबै मान्छेलाई आनन्द लाग्छ, राम्रो लाग्छ, हो होइन लाग्छ।
होला, शीतल मान्छे उहाँ होइन,
त्यस कारणले गर्दा उनको बारेमा धेरै चर्चा गरिरहनु जरुरी छैन। त्यो त आम दर्शकले अथवा उहाँको लागि माया गर्ने आम दर्शकले, समाजले मूल्याङ्कन गरिराखेको अवस्था छ। को के भन्ने त मूल्याङ्कन गरिराखेको अवस्था नै हो।
जस्तो राजेश हमालले दिपाश्री निरौला दिदीको चाहिँ इन्टरभ्यू पछि एउटा अभिव्यक्ति दिनुभएको छ कि यदि मैले पनि आफ्नो आफन्त परिवारवाद होइन नेपोटिजम मैले हाबी गरेको हुन्थेँ भने गोली सिसाकोमा उहाँहरूले चान्स पाउनुहुन्थेन भन्नुभएको छ।
हो, ट्रु ट्रु ट्रु, त्यो ट्रु हो। मैले अघि पनि भने किन राजेश हमालले सम्भव सबैलाई एक समान दृष्टिले हेऱ्यो। अनि उसले के हो भन्दाखेरि नेपाली चलचित्र उद्योग फैलिँदै गर्दा, विकास हुँदै निर्माण गर्दै गर्दाखेरि जुन भूमिका उनले निर्वाह गर्यो त्यो साँच्ची नै गर्व गर्न लायकको छ होइन। कुनै नयाँ नायिका कहिले भनेन। जस्तो मसँग 9वटा चलचित्रमा
गर्नुभयो,
मतलब एज एन डाइरेक्टर, म एज एन डाइरेक्टर प्रोड्युसर 9वटा चलचित्रमा उनले भूमिका निर्वाह गरेछ। अनि 5-7वटा अरू चलचित्रमा उसँगै अभिनय गरेको छु। कहिले पनि उनले म सुपरस्टार हुँ भनेर र महानायक हुँ भनेर उसले अहिले पनि दाबी गरेको छैन होइन।
दाबी गर्नु भएन।
मतलब हो यो ट्यागलाइन मेरो हो भनेर उसले दाबी गरेको
प्रकाश सुवेदी दाईले उहाँले ट्याग लगाइदिनु भयो, त्यसलाई तपाईँ आम नेपाली जनताले दर्शकले आत्मसात गरे माने।
आम हो। त्यो ठिक छ। एउटा ट्याग लाउँदाखेरि कुनै पनि विरोध भएन अथवा एउटा त्यो परिस्थितिमा उनी हो भन्ने लागेर गर्यो अनि कसैले पनि गरेन, त्यसलाई यतिकैमा भनौँ न स्थापित हुँदै गयो। किन स्थापित भयो भन्दा समाजमा त स्थापित थियो नि त उनी, त्यो समाज व्यवस्था। मैले भन्नु खोजेको यी यत्रो समय उनीसँग सहकार्य गर्दाखेरि एक दिन पनि मैले उसले दम्ब गरेर प्रवृत्तिगत रूपमा अरू कुनैलाई हेच्याउने, कुनै नयाँ काललाई हेच्याउने अथवा उडाउने कहिले पनि गरेन उसले। जहिले पनि स्वार्थपूर्ण वातावरणमै देखेँ मैले आफैले स्वयं पनि। जस्तो हामी सँगसँगै ग्रो इन्डस्ट्रीमा लगभग एकैचोटि इन्ट्री र सँगसँगै हाम्रो ग्रोथ हो होइन। त्यो इन्टायर एपिसोडमा राजेश हमालले आफूलाई जुन स्थितिमा राख्यो, बौद्धिक रूपमै, आध्यात्मिक रूपले भनौँ अथवा कलाकारिताको रूपमा, इन्डस्ट्रीको रूपमा भयो। अनि नेपाली चलचित्र म त निर्माता सङ्घ निर्देशक समाजको अध्यक्ष पनि रहेँ अनि चलचित्र विकास बोर्डको सदस्य पनि रहेँ। इन्टायर एपिसोडमा जहिले जहिले इन्डस्ट्रीलाई आवश्यकता पर्यो, ल राजेश आऊ यसो यसो भएर चाहिँ आन्दोलन मुभमेन्ट भएको छ आइदेऊ भन्यो भने he was always there. जहिले पनि समग्रता नेपाली चलचित्र उद्योगको लागि उसलाई बोलाउँदाखेरि ऊ जहिले पनि उपस्थित थियो, जहिले पनि, जहिले पनि।
जस्तो यही विषय, जस्तो अब दिपाश्री निरौलाले जोड्न खोज्नु भएको यही विषय, यो अहिले कोरोनाले आक्रान्त छ देश, अनि फिल्म क्षेत्रमा काम गर्ने तपाईँको चाहिँ जस्तो तपाईँको श्रमिकहरू, विभिन्न तह र तब्कामा काम गर्ने श्रमिकहरूको अवस्था एकदम दयनीय छ, बाँच्न नसक्ने अवस्थामा छन्। यो बेलामा चाहिँ राजेश दाई यदि महानायक हुनु भन्ने चाहिँ बोल्नु पर्थ्यो, उहाँको एउटा स्टेप हुनुपर्थ्यो, उहाँको एउटा भूमिका हुनुपर्दथ्यो भन्ने चाहिँ उहाँले तर्क गर्नुभएको छ। यो तर्क कतिको एउटा तपाईँको स्वागत योग्य छ, तपाईँको चाहिँ आत्मसात गर्न योग्य छ?
यसो छ कुरा के हो भने इन्टायर विश्व नै लकडाउनमा परिराखेको अवस्था छ होइन। लकडाउनमा बेलामा लकडाउनलाई फलो गर्ने हो कि सेल्फी दुईवटा 4 किलो चामल बोकेर 1 किलो दाल बोकेर गएर सेल्फी खिचेर सामाजिक सञ्जालमा हालेर महान हुने हो होइन। किनभने राज्य छैन, स्थानीय निकाय छैन, अनि प्लस अरू कोहीवटा टिभी च्यानलले, तपाईँहरू जस्तो टिभी च्यानलले एडभोकेसी गरिराखेको छ, अब सहयोगदाताबाट सहयोग लिएर सहयोगहरू पुर्याइराखेको अवस्था छ होइन। त्यसले गर्दा यो जुन एपिसोडमा जे कन्टेक्समा उहाँले डिस्कस गर्नु खोजिराखेको छ, कन्टेक्सभन्दा बाहिरको कुरा हो कि यो के हो भन्दाखेरि भनिदिइहालौँ। अब मैले भनिसकेपछि अब अथवा हामीले मेरो ग्रुप र मैले भनिसकेपछि अब जनताले जे पनि मान्छ भन्ने मान्यताको साथ पुरै एउटा गरेर अहङ्कारको थुम्कामाथि बसेर दिएको अभिव्यक्ति जस्तो लाग्छ मलाई यो।
भनेपछि चाहिँ हजुरले ग्रुप भन्नुभयो, उहाँहरूको एउटा चाहिँ ग्रुपिजम चाहिँ देखिन्छ होइन प्रश्न।
अब नेपाली चलचित्र उद्योगमा विगतमा त ग्रुपहरू थिएन, अब बिस्तारै बिस्तारै विकास हुँदै गरिराखेको अवस्था देखिन्छ। तर के हो भन्दाखेरि where there is finance there is group भन्छ नि होइन। जहाँनिर अलि अर्थ जहाँनिर अलिक शक्ति केन्द्रित हुन्छ त्यहाँ ग्रुपहरू बन्न सुरु गर्छ। बलिउडमा त अब चर्चितै भयो होइन, सुशान्त सिंह राजपुतको भनौँ न आत्महत्यापछि त पुरै छाताछुल्लो भएर आयो नि होइन। अब नेपालमा चाहिँ त्यो लेभलमा छैन, तथापि के हो भन्दाखेरि चलचित्र निर्माणको प्रक्रियामा फलानु फलानु मान्छे आफ्नो हो र पराई हो भन्ने चाहिँ अलिअलि रहन्छ, त्यो अलिक स्वाभाविक पनि हो। तर अहिले चाहिँ नेपालको चाहिँ हार्मफुल स्टेजमा छैन।
यो हार्मफुल स्टेजमा गइसकेको छैन कि। किन गएको छैन भन्दाखेरि नेपाल चाहिँ मार्केटले नै डोमिनेट गरिराखेको छ, व्यक्तिले डोमिनेट गरिरहेको छैन, यहाँ मार्केटले डोमिनेट गरिराखेको छ। कुनै बेला राजेश हमालको टाउको भयो भने, टाउको मात्र भयो भने चलचित्रमा त्यो निर्माता सुरक्षित हुन्थ्यो। एउटा फिल्म खेलिदियो भने अथवा एउटा गीतमा अभिनय गरिदियो भने अथवा चार सिन राजेश हमालको भयो भने त्यो फिल्म सुरक्षित हुन्थ्यो, होइन? त्यो स्टेज
यदि त्यो बेलामा राजेश हमालले चाहिँ कलाकार, अब हिरोइनहरू, क्यामराम्यानहरू होइन, डाइरेक्टरहरू यदि उहाँले चुज गर्न थालेको भएदेखि आज नेपाली चलचित्र क्षेत्रको यत्रो धेरै हुन्थ्यो।
यो उद्योग हुँदैन थियो, यो उद्योग हुँदैन थियो, यस्तो प्रकारले बुम हुँदैन थियो। किन बुम भएन भन्दाखेरि मैले राजेशलाई टाइम टाइममा भन्ने गर्थेँ, जिस्केर भन्ने गर्थ्यो बस्थ्यो सुटिङको बेलामा, औ राजेश यार तिमीले धेरै निर्देशक, धेरै कलाकार, धेरै मान्छे जन्मायो उद्योगमा, एक साइडबाट it's very nice, एकदम राम्रो भएको छ त्यो, अर्को साइडबाट चाहिँ तिम्रो कारणले quality people are not coming है भनेर मैले जिस्केर भन्थ्यो। अनि उसले सोच्थ्यो it's true, तर यसैबाट फिल्टर हुन्छ भन्ने उसको मान्यता थियो कि त्यो, which is very nice.
तपाईँको बिचमा यो कुराकानी, यो संवाद हुन्थ्यो?
हुन्थ्यो, नो हुन्थ्यो। राजेशसँग त मेरो निकै इन्ट्रेक्सन नियमित, किन लामो धेरैवटा चलचित्रमा भएपछि त इन्ट्रेक्सन हुने नै भयो। फेरि उनलाई के थाहा छ भन्दा नेपालको चलचित्र उद्योगमा संस्थागत विकास गर्ने व्यक्तिहरूमध्येमा एउटा म पनि थिएँ, होइन? हाम्रो अग्रज दाईहरू, अघि मैले नाम लिएको हाम्रो अग्रज दाईहरू सँग म पनि थिएँ। त्यस कारणले के हो, हाम्रो उद्योगको बारेमा, उद्योगलाई कसरी अगाडि बढाउन सकिन्छ, उद्योग कुन स्टेजमा छ, निर्माताहरू कसरी पीडित भइरहेछ, यस्ता किसिमका इन्टेलेक्चुअली सेटमा बसेर गफ हुन्थ्यो। अनि भन्थ्यो यसो यसो गर्दाखेरि राम्रो हुन्छ भन्थ्यो। उसको आफ्नो धारणा थियो, जुन धारणा युनिभर्सल टाइपको थियो कि उसको। राजेश हमालले के देख्यो मैले भन्दाखेरि राजेश हमालले एउटा कोठामा कहिले पनि बसेन, ऊ जहिले पनि खुल्लामा बस्यो कि, उसको धारणा जहिले पनि खुल्लामा बस्यो कि। त्यसले गर्दा के हो भन्दा that's why ऊ र अरू आर्टिस्टमा फरक चाहिँ त्यही हो, होइन?
त्यही
ऊ र उसमा फरक चाहिँ त्यो, किनभने उसले कहिले पनि त्यो प्रकारका ग्रुप निर्माण गरेन, होइन? मसँग चलचित्र गर्थ्यो, मसँग त एउटा 30 वर्षको कार्यकालमा उसले गरेको जम्मा 9वटा न हो फिल्म त, तर you can imagine कतिवटा नयाँ निर्माता आयो, कतिवटा नयाँ निर्देशक आयो, कति कलाकार आयो, कैयौँ भयो, ती सबैमा उनको कन्ट्रिब्युसन रह्यो। त्यस कारणले यो चर्चा गरिरहनु नै जरुरी छैन।
होइन।
यदि यो मैले त्यो भन्छु दिपाश्री बहिनीलाई के भन्छु भन्दाखेरि बाई मिस्टेक गर्नुभएको छ it's okay, तर बाई इन्टेन्सन गरेको यो गरेको भए you're wrong, म भन्छु you're wrong. किनभने you should एउटा त गरेर आफ्नो सिनियरप्रतिको एउटा सम्मान राखिरहनुपर्छ। चलचित्रमा चल्ने र नचल्ने त समय, परिस्थिति, टाइमको कुरा हो, एजको कुरा। अब अहिले हामीहरू राजेश र हामीहरू अब नियरली सिक्सटिजमा छ, भुवन केसीहरू भनौँ न शिवश्रेष्ठहरू, हामीहरू अब सिक्सटिजमा के छ लाइट हुन्छ, हामीहरू सिक्सटिजमा प्रवेश गरिसक्यो, होइन? अब 35 वर्षको जस्तो, 40 वर्षको जस्तो अब इन्डस्ट्रीको पिक टाइममा जो अहिले पनि रहन सक्छ त अहिले रहँदैन नि त। अरू तिमीहरू अहिले अलिकति पिकमा छौ भने भोलि अर्को आउँदैछ, पछाडि आउँदैछ, यो त परम्परा हो, सिलसिला हो, यो त चलिरहन्छ। त्यस कारणले गर्दाखेरि के हो भन्दा छातीमा मोमो भनेर कुनै पनि कुरा बाहिर ल्याउने हो नि
जस्तो भारतमा अमिताभ बच्चनले अहिले पनि मुभी खेलिरहेको छन् नि भन्ने टाइपको तर्क छ फेरि।
होइन। उसले पनि खेलिरहेछ, उसले पनि भूमिका गरिरहेछ त समाजमा, ठुलो ठुलो सामाजिक अभियानमा छ ऊ त, धेरैवटा अभियानमा छ त उसले। टेलिभिजनमा कैयौँ कार्यक्रम प्रस्तुत गरिराखेको अवस्था छ, होइन? अहिले पनि कैयौँवटा कुरामा उसले कन्ट्रिब्युसन गर्ने अवस्था छ। भोलि सम्भवतः भोलि ऊ पोलिटिक्समा आएर कन्ट्रिब्युट गर्ला अथवा ठुलो कुनै सामाजिक अभियानमा आएर गर्ला। भोलि राजेश हमाल फाउन्डेसन खोलेर ऊ केही गर्नु सक्ला, सक्दा there is always time, कति नै भएको छ र। तर मेरो भनेको के हो भन्दाखेरि निरन्तरतालाई, निरन्तर जुन छ एउटा सम्मान गर्ने, अग्रजको सम्मान गर्ने कुरालाई लिएर अनि दुई दिनको हाइपलाई लिएर, होइन? कुनै जमानामा यस्तो थियो, हामी केही मान्छेहरूले जता टाउको फर्कायो उतै इन्डस्ट्री फर्किन्थ्यो। तर आज यूवराज लामाले यो खोजेर अब हाम्रो ग्रुप, हाम्रो जुन त्यो बेलाका नेतृत्वकर्ताहरूले त्यो खोजेर पाइन्छ र पाइँदैन नि त।
सही हो दाइ,
त्यसले गर्दा के हो भन्दा उनलाई सजेसन, मेरो उनलाई सजेसन के हो भन्दाखेरि आकाशतिर नथुक्नुहोस् क्या, आकाशमा थुकेपछि आफैलाई पर्ने कुरा हो नि त, होइन?
सही हो।
तपाईँहरूले अहिले कन्ट्रिब्युसन गर्दै जानुभएको छ, लामो कन्ट्रिब्युसन गर्नुहोस्, भोलि राजेश हमालभन्दा माथि पुग्ने कन्ट्रिब्युसन गर्नुहोस् न, अनि त्यसपछिबाट समीक्षा गरौँ कि राजेश हमाल यस्तो थियो भनेर अहिले नगर्दाखेरि पनि उपयुक्त हुन्छ होइन।
बेला भएको छैन यो।
त्यो दर्शकको बिचमा अन्नेसरी कन्ट्रिब्युसन गरेर नेपाली चलचित्र उद्योगलाई बेइज्जत गर्नेतिर यो जानु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत मान्यता हो।
जस्तो दाजु अब अर्को विषयमा जोडौँ। अहिले अब सुपरस्टार भुवन केसी भनौँ,
सदाबहार नायक, सदाबहार नायक भन्छौँ उसलाई, सदाबहार नायक भुवन केसी, सदाबहार नायक भन्ने
सदाबहार नायक, यो चाहिँ यो ट्याग चाहिँ कसरी आयो फेरि उहाँ?
होइन। त्यो उसलाई इन्डस्ट्रीले दिएको त्याग हो। इन्डस्ट्रीले सधैँ एउटै रूपमा रोमान्टिक फिल्म खेलिरहने अनि सधैँ हाँसिरहने एउटा रोमान्टिक इमेज रह्यो नि त उसको त। कस्तो नेपाली चलचित्र उद्योगमा एउटा रोमान्टिक इमेज रह्यो कि उसलाई, त्यस कारणले मान्छेले इन्डस्ट्रीले सदाबहार नायक भनेर भन्ने गरेको हो।
अहिले उहाँलाई पनि विवादमा ल्याउन खोजिएको छ। जस्तो नायिका साम्राज्ञीसँग उहाँको चाहिँ यो अलिकति तपाईँको चाहिँ बहस, अलिकति तपाईँको चाहिँ हेरासमेन्टको कुराहरू आइरहेको छ, यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यसो छ, भुवन केसी र रोमान्स चाहिँ सधैँ सँगसँगै हिँडिरह, चाहे अन स्क्रिन अथवा अफ स्क्रिन, सधैँ नै रहिरहेको हो। यो निरन्तर कन्ट्रोभर्सीको कुरा हो, यो नयाँ कुरा चाहिँ होइन, फेरि यो नयाँ कुरा होइन।
होइन,
त्यस कारणले नयाँ कुरा नभएको कारणले यसलाई बोलिरहनु जस्तो पर्छ जस्तो मलाई लाग्दैन। किन भन्दा it's Bhuwan KC होइन, यो भुवन केसी मैले भने नि हाम्रो नेपाली चलचित्र उद्योगको भुवन केसी हो कि उसको ठाउँमा उसको प्रकृतिको चर्चा अरूसँग हुँदैन कि अरूले अरू गरेर पनि हुँदैन।
एकदमै डेभलपमेन्टै ढङ्गले आजकल जस्तो नेपाली नायिकाहरू आज खुलेर बोल्न थाले यो विषयमा, यो चाहिँ कतिको पोजिटिभ कुरा हो?
ठिक छ, ठिक छ। होइन, यसो खोलेर बोल्नु त पर्यो होइन, बोल्नै पर्छ। किनभने कुनै यदि कसैलाई कसैबाट शोषण भएको छ भन्यो भने त्यो कुरा भन्नुपर्छ, भन्ने हिम्मत गर्नुपर्छ। तर कुरा के हो भन्नुलाई भने कुरा चाहिँ कहाँनिर चाहिँ हो भन्दाखेरि तपाईँ एउटा बिन्दुसम्म चाहिँ तपाईँ चुप लाएर बस्ने, अर्को बिन्दुमा आएर हल्ला गर्ने, त्यो त त्यो पाइएन कि होइन।
त्यो राम्रो होइन,
भुवन केसीको बारेमा अब लगभग सबै दर्शकहरूलाई, नेपाली दर्शकहरूलाई थाहा छ त भुवन केसीजीको बारेमा थाहा छैन? थाहा छ त। उनका त धेरै कन्ट्रोभर्सीहरू भएको छ त। पर्सनल मैले भने चलचित्रमा उनी जति राम्रो अभिनय गरे तापनि, उनको एकदम सक्सेसफुल के अरे करियर रहे तापनि, लामो एउटा इतिहास, उनले पनि लामो इतिहास बोकेको छ नि त होइन। लामो इतिहास जुनी चलचित्रबाट अहिले यहाँसम्म आइराखेको छ, निरन्तर छ। भने त्यो इतिहास रहँदा रहँदै पनि के हो भने कहिलेकाहीँ रोमान्समा त्यो कन्ट्रोभर्सी चलचित्र उद्योगमा रहेकै छ, हिजो पनि रहेछ। एउटा
त्यो रोमान्सले गर्दाखेरि भुवन केसीको कामलाई धेरै कामहरू धेरै राम्रो पक्षलाई चाहिँ छाया पारिदियो दाजु।
हो पर्दैन, भुवनलाई अझै प्लस हुन्छ। अर्को पिक्चर ए भुवनको त यस्तो आयो भनेर झन् प्लस, किनभने उसको इमेजै त्यही छ त, रोमान्टिक इमेज छ, स्क्रिनमा पनि रोमान्टिक इमेज छ, बाहिर पनि अफ स्क्रिन पनि रोमान्टिक छ।
ए
उनको त यस्ता चर्चा त कस्तो भने यो भइरहने कुरा हो।
नयाँ होइन।
Bhuwan KC and romance in on screen र अफ स्क्रिन भइरहने कुरा हामीले कैयौँ सुनेको छौँ, कैयौँ विवादको सन्दर्भमा हामीले निर्मातासँग बसेर मिलान गरेको अवस्था पनि छ होइन। त्यो it's regular process हो। एउटा कुरा चाहिँ यस बिचमा के हो भन्दा यदि सम्राज्ञीलाई शोषण गरेको कुरा हो भने चाहिँ त्यो जायज होइन, शोषणको कुरा हो भने, अथवा रोमान्सको कुरा छ, ए बाबु के हो भनेर यसो हात लाउने कुरा छ, चलचित्रमा गरेर हक गर्ने कुरा छ। तपाईँ चलचित्र उद्योगमा बसेर कसैले हक गर्यो, कसैले माया गर्यो, कसैले गालामा गाला जोड्यो भनेर तपाईँले रुनको कुनै अर्थ छैन कि, किनभने you're in that profession. त्यो सबैबाट तपाईँ मुक्त हुनुहुन्छ, एकदम खुल्ला दिलले आर्टको फर्ममा तपाईँले गर्दै हुनुहुन्छ भने त्यसमा it's regular कुरा हो।
हजुर दाजु, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि र यति राम्रो विचार राखिदिनु भयो, हजुरलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
Thank you, thank you very much.
ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।